सबैमा नमस्कार। Welcome to Biomed Diaries. So आज म चाहिँ बायोमेडिकल इन्जिनियर अधिकृत तृतीयको चाहिँ परीक्षा सञ्चालन सम्बन्धी सूचना आइसकेको छ, जुन चाहिँ तपाईँको सेवा आयोगको कार्यालय टियु अन्तर्गतको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको भ्याकेन्सीको चाहिँ परीक्षा मिति आइसकेको छ, जुन चाहिँ डेट 2082 4 महिना 29 गते आएको हो। यो चाहिँ खुला र समावेशी दुईटै परीक्षाको लागि चाहिँ मिति आइसकेको छ इक्जामको। त्यस्तै 12 नम्बरमा हेर्नुहुन्छ भने बायोमेडिकल प्राविधिक अधिकृत है, तपाईँको बायोमेडिकल इन्जिनियरको सूचना आइसकेको छ, जुन चाहिँ तपाईँको परीक्षा मिति असोज 4 गते र 5 गते लोकसेवा आयोग अनामनगरमा छ है। सो यसै गरी हामी हेर्छौँ भने तपाईँको सिलेबस पनि लिएर आएको छु, जस्तै प्राविधिक सेवा प्राविधिक समूह अधिकृत तृतीय प्राविधिक तृतीय बायोमेडिकल इन्जिनियर पदको खुला प्रतियोगिता लिखित परीक्षाको पाठ्यक्रम। यो चाहिँ 2021मा आएको लिखित परीक्षा योजना है। यो चाहिँ टोटल चाहिँ 200 नम्बरको हुने रहेछ हाम्रो बायोमेडिकल इन्जिनियरको इक्जाम। प्रथम पेपर र द्वितीय दुईटा पेपर हुने रहेछ तपाईँको। पहिलो चाहिँ 100 नम्बरको जुन एमसिक्यू हुन्छ भने अर्को चाहिँ तपाईँको पनि 100 नम्बरको हुन्छ, तर तपाईँको त्यो चाहिँ लङ एन्सर र क्वेसनको परीक्षा हुन्छ, जुनमा पास नम्बर 40 हुन्छ भने दुईटैमा 40 नम्बर। त्यस्तै परीक्षा प्रणाली वस्तुगत है, एमसिक्यू एउटा अर्को इक्जाम हो भने अर्को विषयगत परीक्षा हुन्छ। यसमा हेर्नुहुन्छ भने सङ्ख्या चाहिँ 100वटा एमसिक्यू हुन्छ भने त्यस्तै 15वटा चाहिँ तपाईँको लङ क्वेसन हुन्छ, जुनमा चाहिँ 8वटा 10 नम्बरको हुन्छ भने 4वटा चाहिँ 5 नम्बरको गरेर 100 नम्बरको आउँछ। र अर्को हेर्नुहुन्छ भने यो चाहिँ एमसिक्यू चाहिँ 1 घन्टा 30 मिनटको हो भने तपाईँको लङ क्वेसन अथवा द्वितीय पेपर चाहिँ 3 घन्टाको हुने रहेछ। अब योमा के के नोटिसहरू के के छ त? लिखित परीक्षाका लागि 100मा 100 पूर्णाङ्क दुई पत्रहरू हुनेछन्। हेर्नुहोस्, प्रथम र द्वितीय पेपर लिखित परीक्षा वस्तुगत एउटै हुनेछन्। त्यस्तै एमसिक्यूमा चाहिँ तपाईँको एमसिक्यू नेगेटिभ मार्किङ पनि हुन्छ, 20% नेगेटिभ मार्किङ छ भने तपाईँको लङ एन्सर क्वेसनमा चाहिँ र सर्ट एन्सर क्वेसन दुईटै आउँछ। यो चाहिँ पास नम्बर चाहिँ 40% हुन्छ भने भाषा विषय वा अन्य विषयको लागि उत्तर पुस्तिका जवाब इङ्ग्लिस वा नेपाली दुईटैमा हामीले चाहिँ दुईटै नेपाली अथवा अङ्ग्रेजी दुईटै भाषामा हामी चाहिँ विषयगत उत्तरहरू लेख्न सकिन्छ। सो पहिलो सिलेबस हेर्नुहुन्छ भने हाम्रो चाहिँ बायोमेडिकल अधिकृत तृतीयको हेर्ने हो भने सुरुमा चाहिँ ह्युमन एनाटोमी एन्ड फिजियोलोजी सम्बन्धी छ। योमा चाहिँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा चाहिँ टोटल गरेर रहेछ है। योमा चाहिँ पहिलो हेर्ने भने ह्युमन बडी सम्बन्धी छ, तपाईँको कन्ट्रोल भयो, what are the cell tissue organization of a body है। त्यस्तै function and different types of cells and tissue. त्यस्तै अर्कोमा हेर्ने हो भने ब्लड कम्पोजिसन है, अब आरबिसी, डब्लुबिसी, प्लेटलेट्सहरूको what are the differentiate and maturation of hemoblast in the RBC, WBC। त्यस्तै तपाईँको क्यास्केड कोगुलेसन क्यास्केडहरू, एक्सट्रिन्सिक र intrinsic and common pathway of coagulation क्यास्केड्सको छ। त्यस्तै तपाईँको अर्को तेस्रो नम्बरमा चाहिँ कार्डियोभास्कुलर सिस्टम है, यो भनेको चाहिँ सर्कुलेटरी सिस्टमको के के छ। त्यसपछि चौथो नम्बरमा तपाईँको रेस्पिरेटरी सिस्टम, लङ्स सम्बन्धी के के कुराहरू, भेन्टिलेटर, लङ्स को बेला हामीले भेन्टिलेटर युज गर्छौँ, फेलियर अफ लङ्स। त्यस्तै तपाईँको डाइजेस्टिभ सिस्टमहरू, what are the different parts and glands used in digestive system, त्यो कुराहरू छ भने अर्को चाहिँ तपाईँको युरिनरी सिस्टम है। योमा चाहिँ हेर्नुहुन्छ भने चाहिँ तपाईँको सिएनएस सेन्ट्रल नर्भस सिस्टम चाहिँ दिएको छैन है, नर्भस सिस्टम। त्यस्तै दोस्रो नम्बरमा है, दोस्रो नम्बरमा हेर्ने हो भने तपाईँको इमेजिङ सिस्टम छ। इमेजिङ सिस्टम भन्ने बित्तिकै हामी चाहिँ अब रेडियोलोजीतर्फ जान्छौँ, जस्तै एक्सरे मेसिनहरू भयो, सिटी स्क्यान, एमआरआई, त्यस्तै तपाईँको अल्ट्रासाउन्ड है। अल्ट्रासाउन्ड चाहिँ तपाईँको सो योभन्दा अगाडिमा हामीले चाहिँ मेडिकल इमेजिङ हेऱ्यौँ, त्योमा चाहिँ तपाईँको अल्ट्रासाउन्डहरूदेखि लिएर मेडिकल इमेजिङ, तपाईँको DR, CR, digital imaging, radiography होइन, त्यो सबै हुन्छ भने अर्को चाहिँ चौथो नम्बरमा चाहिँ हाम्रो के रहेछ? मेडिकल इन्स्ट्रुमेन्टेसन है। मेडिकल इन्स्ट्रुमेन्टेसन सबभन्दा बढी र कन्टेन्ट गर्ने चाहिँ मेडिकल इन्स्ट्रुमेन्टेसनबाट रहेछ। त जस्तै हेर्नुहुन्छ भने यहाँ चाहिँ बायोमेडिकल सिग्नलहरू के के, कुन कुन सिग्नल चाहिँ युज हुन्छ, त्यसपछि सिग्नल एन्ड इलेक्ट्रोडहरू तपाईँको इसिजीमा, इइजीमा, इएमजीमा कुन कुन इलेक्ट्रोड युज हुन्छ। त्यस्तै तपाईँको फिजियोलोजिकल ट्रान्सड्युसर है, अब कुन कुन ट्रान्सड्युसरहरू युज हुन्छ, अप्टिकल फाइबर ट्रान्सड्युसरहरू होइन, optical sensor, biosensor, smart sensors and the recording system, biomedical recording system, EMG, ECG, EEG यो सबै हेर्न सकिन्छ भने patient monitoring system concept and bedside मोनिटरहरू भयो। त्यसपछि तपाईँको क्युआरएस डिटेक्सन टेक्निकहरू इसिजीमा है, त्यस्तै चाहिँ फिटल मोनिटरिङ इन्स्ट्रुमेन्टेसन, त्यस्तै बायोमेडिकल टेलिमेट्री एन्ड टेलिमेडिसिन है। टेलिमेडिसिनमा पनि तपाईँको multi patient telemedicine, multi channel wireless telemedicine भयो है। त्यस्तै हामीले oximeter, pulse oximeter, ear oximeter, त्यसपछि ब्लड फ्लोहरू, यो चाहिँ जेनरल तपाईँको ब्लड फ्लो साइटोमेट्री हामीले उसमा चाहिँ युज गर्छौँ तपाईँको ल्याबहरूमा। त्यस्तै cardiac output measurement, pulmonary function analysis, स्पाइरोमिटरहरू यो चाहिँ तपाईँको यसमा पर्यो। त्यस्तै clinical laboratories and others like colorimeter, biochemistry analyzer, hematology analyzer, centrifuge, ELISA reader, biosafety cabinet, अटोक्लेभहरू चाहिँ यसमा पर्न जान्छ। त्यसै गरी तपाईँको 14 नम्बरमा होइन ब्लड ग्यास एनालाइजरहरू पनि यसमै पर्यो होइन। तपाईँको ब्लड ग्यास एनालाइजर है, कुन कुन युज हुन्छ, कुन कुन इलेक्ट्रोड तपाईँको पिएच मेजरमेन्टमा युज हुन्छ। त्यस्तै ब्लड सेल काउन्टहरू है, Coulter counter, automatic recognition, differential, त्यसपछि अडियोमेट्री हियरिङ, त्यसपछि कार्डियक पेसमेकरहरू, cardiac defibrillator, instrument use for like diathermy, surgical कटरीहरू, laser, याग लेजरहरू, CO2 laser, फिजियोथेरापीका इन्स्ट्रुमेन्टहरू कुन कुन युज हुन्छन् त्यो भयो, हेमोडायलाइसिस मेसिन, लिथोट्रिप्सी है, त्यसपछि anesthesia machine, ventilators, mechanical ventilators, what are the various types of ICU NICU भेन्टिलेटर्सहरू, त्यस्तै अटोमेटिक ड्रग डेलिभरी, इन्फ्युजन पम्पहरू, syringe pump, example of infusion pump and syringe pump, त्यसपछि पेसेन्ट सेफ्टी, अब सकहरू, इलेक्ट्रिक लिकेज करेन्टहरू कति हुन्छ, के के सेफ्टी, इलेक्ट्रिकल सेफ्टी एनालाइजर। अनि अर्को चौथो नम्बरमा चाहिँ तपाईँको बायोकेमिकल केमिस्ट्री है, बायोकेमिकल केमिस्ट्री चाहिँ आएछ यसमा चाहिँ। अर्को सिलेबस अरूभन्दा यो छुट्टै रहेछ अलिकति। Introduction and range of biochemistry techniques है, त्यस्तै तपाईँको polarimetry and volumetry analysis component, अब तपाईँको डिफ्रेन्ट टाइप्स अफ प्रोपर्टिज अब हेर्ने हो भने तपाईँको carbohydrate, protein, lipids, definition and classifications. So पाँचौँ नम्बरमा आइपुगेछौँ है हामी चाहिँ इलेक्ट्रोनिक प्रिन्सिपल एन्ड प्र्याक्टिसेस है। इलेक्ट्रोनिक्समा के के छ त? तपाईँको सर्किट प्यारामिटरहरू, parallel and series, AC and DC circuit, transistors है, पावर सप्लाईहरू, voltage regulator, ICs, MOSFET, JFET, resistor, क्यापासिटर्सहरू सबै आउँछ, रजिस्टर है। त्यस्तै तपाईँको introduction, characteristics of differential and operational एम्प्लिफायरहरू, तपाईँको क्यारेक्टरिस्टिक्स एन्ड एप्लिकेसन, त्यसपछि अप्टो इलेक्ट्रिक कम्पोनेन्ट्सहरू भयो, जेनरल इन्ट्रोडक्सनहरू चाहिँ तपाईँको यसको भयो भने तपाईँको अब योमा चाहिँ अब एलइडी, एलसिडी, अप्टो कप्लरहरू को कुराहरू आयो। त्यस्तै तपाईँको 6 नम्बरमा चाहिँ digital electronics and micro processor है, यो चाहिँ माइक्रो प्रोसेसर, माइक्रो कन्ट्रोलर के हो, डिफ्रेन्सेसहरू सोधिरहेको हुन्छ। ट्रान्जिस्टरहरू, लजिक गेट, युनिभर्सल गेट होइन, डिमोर्गन थ्योरमहरू सोधिरहेको हुन्छ। त्यस्तै गरी तपाईँको कम्बिनेसनल सर्किट एन्ड सिक्वेन्सियल सर्किटहरू भयो। त्यसपछि introduction analog and digital conversion, micro processor, micro controller, architecture of 8085 micro processor आयो होइन। त्यस्तै तपाईँको सिक्वेन्सियलमा हेर्नुहुन्छ रेजिस्टर है आयो। त्यसपछि तपाईँको फिफ्थ नम्बर चाहिँ डिजिटल सिग्नल प्रोसेसिङ है, यो चाहिँ एकदमै ध्यान दिएर पढ्नुपर्ने कुरा, डिस्क्रिट सिग्नल एन्ड सिस्टम। त्यसपछि तपाईँको लिनियर, नन लिनियर भयो, convolution, stability and sum and convergence of power series, त्यस्तै तपाईँको स्याम्पलिङ, कम्पाउन्ड कन्टिन्युटी होइन, general introduction and various फिल्टर्सहरू use हुन्छ योमा।
त्योहरूको चाहिँ तपाईँको डिजिटल सिग्नल प्रोसेसिङमा आयो। अर्को भनेको हाम्रो कन्ट्रोल सिस्टम है। कन्ट्रोल सिस्टममा चाहिँ various types of control system, what are the various types of अब differential equation and transfer function भयो। यसमा चाहिँ तपाईँको कन्ट्रोल सिस्टममा what are the various types, अब तपाईँको feedback, negative feedback, positive feedback control सिस्टमहरू, ट्याकोमिटर, ट्रान्सड्युसरहरू, लिनियराइज एप्रोक्सिमेसन भयो, फ्रिक्वेन्सी डोमेन क्यारेक्टरिस्टिक्स है, तपाईँको ब्लोड एन्ड फेज एम्प्लिट्युडहरू, नाइक्विस्ट प्लोटहरू भयो भने त्यस्तै तपाईँको अब 9 नम्बरमा चाहिँ communication system, analog and digital communication, types and reason of मोडुलेसनहरू आयो, distortions and interference, Nyquist sampler theories होइन, sampler theory for band limited signals and reconstruction of a sampling है। त्यसपछि मेडिकल इन्डस्ट्रिज मेजरमेन्ट है, यो चाहिँ पनि एकदमै इम्पोर्टेन्ट र सोधिरहेको कुरा। इन्ट्रोडक्सन अफ मेडिकल इन्डस्ट्रिज है, classification of medical devices like class A, class 1, class second B है, सेकेन्ड ए, थर्ड, त्यसपछि आइएसओसी, एफडिएहरू सबै क्लासिफिकेसनहरू कस्तो हुन्छ, what are the selection purchase of medical equipment, need of analysis होइन। त्यस्तै भेरियस प्रोक्युरमेन्ट मेथड्सहरू, direct method, seal quotation, tendering प्रोसेसहरू, what are the preventive maintenance, repair and मेन्टेनेन्समा कुन कुन कुहरू युज गर्छौँ हामी, सिएमसी, एएमसी है, त्यस्तो कुराहरू, what are the basics of hospital management कुराहरू, architecture of planning of hospital, जस्तै न्यू अब हस्पिटल बनाउँदैछौँ भने कसरी प्लानिङ गर्ने, त्यो सब कुराहरू पनि हामीले हेर्नुपर्छ। ल्याबोरेटरी म्यानेजमेन्ट सिस्टम, एलएमआइएस भन्छ आजकल। त्यस्तै तपाईँको टियुको है, टियुमा चाहिँ अब टियुएन 2049 र टियु विश्वविद्यालयको चाहिँ कर्मचारी सेवा ऐनहरू के के छन्, ती कुराहरू चाहिँ हामीले चाहिँ हेर्नुपर्छ है। यो चाहिँ तपाईँको टियुको सर्भिस कमिसनको चाहिँ सिलेबस जुन बायोमेडिकल इन्जिनियर अधिकृत तृतीयको। सो सिलेबस हेरिसकेपछि अब यो चाहिँ स्पेसिफिकेसन चार्ट हामी हेर्न सक्छौँ है। तपाईँको अधिकृत तृतीय बायोमेडिकल इन्जिनियरको चाहिँ अब 1 नम्बर अघि सबैले सिलेबस 1 टु 11सम्म आयो। त्यस्तै एनाटोमी एन्ड फिजियोलोजीबाट कति नम्बरको सोध्छ भने 10 नम्बरको, अर्को चाहिँ मेडिकल इमेजिङमा पनि 10 नम्बर है। त्यसै गरी तपाईँको अब बायोमेडिकल इन्स्ट्रुमेन्टेसनमा पनि 10 नम्बर छ, बायोकेमिस्ट्री, बायोमेडिकल केमिस्ट्रीमा 10 नम्बर, त्यस्तै गरी सबैमा 10 नम्बर छ भने कन्ट्रोल सिस्टममा एउटा 5 नम्बर है, कन्ट्रोल सिस्टममा 5 नम्बर छ है। त्यस्तै गरी तपाईँको टियु सर्भिस कमिसन, अब टियुको ऐन र नियमहरूमा मात्रै 5 नम्बर रहेछ, टोटल गरेर 100 नम्बर आएर रहेछ। त्यस्तै गरी वस्तुगत है, लङ एन्सर क्वेसनमा चाहिँ तपाईँको सबैबाट 10-10 नम्बरको हो भने चारवटा चाहिँ यस्ता यता हेर्ने भने यता चाहिँ बिग्रिया रहेछ है। यता चाहिँ हेर्नुहुन्छ भने यता बिग्रेको छ, यहाँ यो र यो रो मिल्दैन, किनकि यहाँ हेर्नुहुन्छ भने 10 10वटा छ है, यहाँ पाँचवटा दुईवटा मात्रै छ। यहाँ फेरि हेर्नुहुन्छ भने 4 इन्टु 5 है, कमसेकम चारवटा चाहिँ 5 नम्बरको हुन्छ भने आठवटा चाहिँ 10 नम्बरको गरेर चाहिँ टोटल 100 नम्बरको हुन्छ है। हस्, thank you so much है। Biomedical engineer.